फ्युकुरी नेपालको नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। फ्युकुरी तामाङ समुदायको बोन्पो, बौद्ध तथा स्थानीय तामाङ ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय संगम स्थल हो। फ्युकुरीलाई स्थानीय जनसमुदायहरूले मनोआकांक्षा पूरा गरिदिने, मागेको कुरा दिने तीर्थस्थलका रूपमा विश्वास गर्दछन्। बोम्बो परम्परामा आमा पासाङ रानी, आमा डोल्मो रानी तथा सेर्कु रानी र मार्कु रानी, कसै कसैले मार्कु डोल्मो अर्थात् नौ धनधान्यकी साक्षात देवी रहेको स्थानका रूपमा विश्वास गरिन्छ। प्राकृतिक स्रोतका दृष्टिमा पनि फ्युकुरी वन क्षेत्रमा विभिन्न प्रजातिका बर्लु सुक्पा, पामो सुक्पा, गुराँस अर्थात् पाटामेन्दो, तामरमेन्दोका साथै अनेकन जडीबुटीहरूका अमूल्य भण्डार रहेका छन्। डाँफे, मुनाल, कालिज आदि पंक्षी तथा घोरल, मृग, बँदेल लगायतका वन्यजन्तुहरूको वासस्थान रहेको मनोरम घना जंगलको टाकुरो यस महत्वपूर्ण तीर्थस्थलको नाम स्थानीय तामाङ भाषामा फ्युकपेरी अर्थात् समृद्ध र सम्पन्न पर्वतका नामले फ्युकुरी भनेर चिनिएको हो। यो पवित्र धार्मिक वन पर्वतीय क्षेत्रमा प्राकृतिक र वनस्पतिक तथा जैविक विविधतायुक्त समृद्ध हरियाली रहिरहने हुँदा यहाँ पशु चौपाया सम्पत्ति, गाई भैँसीदेखि भेडा, च्याङ्रा, याक आदिका गोठहरू राख्ने गरी आएको छ। तसर्थ पशुपालनका दृष्टिले पनि यो क्षेत्र सम्पन्न भएकाले शास्त्रीय तामाङ भाषामा फ्युग्री क्योङह्युल भनिन्छ। यस फ्युकुरी वन क्षेत्रले देशको महत्वपूर्ण प्राकृतिक संरक्षण क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्जलाई समेत छोएको छ। यो समुद्री सतहदेखि 3550 मिटर उचाइमा रहेको छ। यहाँबाट बेलुकीको समयमा काठमाडौँमा झिलिमिली बिजुली बलेको देखिनुका साथै नजिकैको पविल, भालदौर, गणेश, लामटाङ आदि हिम श्रृङ्खलाहरू देखिन्छ र त्रिशुली, तादी आदि नदीले बनाएको समथर खेतीयोग्य भूमि अनि वरिपरिका लेकाली खर्क फाँटहरू पनि हेर्न सकिन्छ। मौसम खुलेको बखत देखिने यी मनोरम दृश्यहरूले जो कोहीलाई आनन्द र मनोरमता प्रदान गर्दछ। फ्युकुरीमा हरेक वर्ष मंसिरको एकादशीको अवसरमा तीर्थ जाने चलन छ। अहिले एकादशीमा ठूलो मेला नै लाग्ने गर्दछ। रसुवाबाट बोन्पो सहित आउने तीर्थालुहरूले आफ्नै मौलिक गीत स्याब्रु गाउँदै नाच्दै मेलामा थप रौनकता थपिदिन्छन्। त्यस्तै गरी धादिङ र नुवाकोटबाट आएका तीर्थालुहरूले स्वागेचोन अर्थात् दाजुभाइ दिदीबहिनी बीच साइकोले गाउँदै आत्मीयता साटासाट गर्ने गर्दछन्। यो अलि प्रकाशमा ल्याउन नसकेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थल हो। मंसिरको एकादशीमा लाग्ने किस्पाङ र फ्युकुरी तीर्थको मेला 3 दिनसम्म चल्ने गर्दछ। फ्युकुरी जानेहरू राति नै ज्याकुदासम्म पुगेका हुन्छन्। अन्य स्थानहरूबाट किस्पाङ पुगेका सर्वसाधारणहरू पनि एकादशीको एका बिहानै 4-5 बजेतिर अँध्यारो छँदै उज्यालो नहुँदै ज्याकुदा पुगेर बसेका हुन्छन्। समूहमा जाने हुँदा आआफ्नो समूहमा आगो ताप्दै खाजा खाने र कोही सुत्ने गर्दछन्। धुपी, सल्ला र लालीगुराँसका घारीहरू छिचोल्दै रातभरिको अविराम यात्रापछि तीर्थालुहरू बादलै बादलको संसार बीच उदाइरहेको कलिलो घामलाई चुम्दै आफ्नो गन्तव्य फ्युकुरी पुग्दछन्। मन्त्रोच्चारणका धुनहरूसँगै फ्युकुरी कुङ्गरको सानिध्यमा रहेको छोर्तेनमा मेलाकै अवसर पारेर लामा गुरुहरूबाट राब्ने गराई तीर्थालुहरूले अत्यन्तै श्रद्धाका साथ लुङदर तथा दर्जुहरू चढाउने गर्दछन्। तीर्थाटन गरी बेलुकी किस्पाङमा जात्रा भर्न आइपुगेको हुन्छ। किस्पाङ ग्याछो सँगैको किस्पाङ मैदानमा 3 दिनसम्म स्थानीयहरूले व्यापारिक प्रयोजनले खानाको पसल, खाजा, चिया, अन्य स्थानीय लत्ता कपडा आदि बेच्न दोकानहरू राखेका हुन्छन्। फ्युकुरीसम्म पुग्न काठमाडौँ बालाजु बाइपास बस स्ट्यान्डबाट 4-5 घण्टाको यात्रामा किस्पाङ गाउँपालिकाको काउले बजार या भाल्चे जाने बसमा चढेर भाल्चे या ताजीनाम्सासम्म पुग्न सकिन्छ। दोस्रो दिन काउले बजारमा बास बसेमा लगभग 6-7 घण्टाको उकालो पैदल यात्रापछि फ्युकुरी पुग्न सकिन्छ। भाल्चे गाउँबाट 3-4 घण्टामा फ्युकुरी पुग्न सकिन्छ। फ्युकुरी पुग्नु अघि थुप्रै ऐतिहासिक, पुरातात्विक मानेकुङ्कर, सेरकाङ, दिम्साकु, ज्याकुदा पवित्र पोखरी जस्ता महत्त्वपूर्ण स्थलहरूलाई भेट्न सकिन्छ। अहिले ज्याकुदा र फ्युकुरीमा बास बस्न वा ओत लाग्न धर्मशालाको निर्माण पनि गरिएको छ। तीर्थाटन गर्न आएका तीर्थालुहरूले वर्षेनी ससानो धुपीको बोट काटेर ल्याउनाले फ्युकुरी कुङ्कर वरपरका धुपीको वन मासिँदै गइरहेको छ। यसका लागि सम्बन्धित स्थानीय सरकारको ध्यान जानु जरुरी रहेको छ। हरेक वर्ष लाग्ने फ्युकुरी मेलाको व्यवस्थापन गर्न समितिहरू गठन गरी फ्युकुरीको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सकेको खण्डमा बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकहरूको वहिरो लाग्ने देखिन्छ। आगामी दिनमा यस्ता ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको विकास, संरक्षण र प्रचार प्रसार गरी गाउँपालिकाको पर्यटन विकास गर्न सम्बन्धित स्थानीय निकायहरू जागरुक हुनु जरुरी छ।